नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस भिडियोमा। सदा झैं म हजुरहरूमाझ उपस्थित भइसकेको छु नेप्सेको सामान्य अपडेट लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। भयो सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागेमा हाम्रो यस सेयर पनि गर्नुहोला। र आज चाहिँ नेप्से किन यसरी घट्यो त भनेर हामी यसमा छलफल गर्नेछौँ भने आज दिनभरिको कारोबार पनि के कस्तो रह्यो भन्नेछौँ। र सुरुवातीमा हाम्रो ओपनिङ भने 2623.76मा रहेको थियो भने आजको डिआई भनेको हाम्रो लगभग 2627.07 सम्म पुगेको थियो र 27.64 अङ्कले घटेर 2595.24मा रहेको छ भने कारोबार रकम हामी हेर्छौँ भने 5 अर्ब 15 करोड 7 लाख 68 हजार 938 रुपियाँ 98 पैसा कारोबार भएको छ भने कारोबार किता हेर्नुहुन्छ भने 1 करोड 3 लाख 43 हजार 898 किता कारोबार भएको छ। र 34वटा कम्पनीको मूल्य वृद्धि रहेको छ भने 213वटा कम्पनीको मूल्य घटेको छ, 3वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको छ। र हेर्नुहुन्छ भने यो आज लिस्टिङ भएको कम्पनी थियो यो माबिलुङ इनर्जी भन्ने, र यसले चाहिँ लगभग सर्किटै हानेको छ, 31.70 अङ्कको वृद्धि रहेको छ भने त्यसै गरी एफएमडिबिएल रहेको छ दोस्रोमा, यो 9.2% को वृद्धि रहेको छ। र त्यसै गरी बिएचडिसी हेर्नुहुन्छ भने यो 6.38% को वृद्धि रहेको छ गेनरमा, थर्डमा छ भने सम्पदा हेर्नुहुन्छ भने सम्पदाको 5.5% को वृद्धि रहेको छ, 5.54। अभियान हेर्नुहुन्छ भने यो 5% को वृद्धि रहेको छ। टप 5 गेनर देख्न सक्नुहुन्छ। अब टप 5 लुजरमा हेरौँ। टप 5 लुजरमा हेर्नुहुन्छ भने एमकेसिएल रहेको छ, यो 10%ले घटेको छ। इडिबिएल रहेको छ, यो लगभग 7% भन्दा माथिले घटेको छ। र पिएमएचपिएल रहेको छ, यो 5.5% भन्दा अलिक कम, लगभग त्यति नै रहेको छ। यो भनेको हाम्रो 5.31%ले घटेको छ। र एनआइएमबी D90 रहेको छ, यो 4.35%ले घटेको छ भने एसजिआइसी 3.8 छ, लगभग 4% नियर घटेको देख्न सकिन्छ टप 5 लुजरमा। टर्नओभरमा हेर्छौँ भने हामी एनआरएन रहेको छ 27 करोड कारोबारसहित पहिलोमा, दोस्रोमा राँदी रहेको छ 22 करोड कारोबार, तेस्रोमा युएनएसबीएल रहेको छ 18 करोड कारोबार र चौथोमा रहेको छ 18 करोड कारोबारसहित 18 करोड 35 लाख सहित चौथोमा। शिवम हेर्नुहुन्छ भने 18 करोड 28 लाख सहित पाँचौँमा रहेको छ। टप भोल्युम हेर्नुहुन्छ भने सिङ्गटी हाइड्रोको रहेको छ 6 लाख किता कारोबार, युएनएचपिएल रहेको छ 3,55,000 किता दोस्रोमा, तेस्रोमा रहेको छ 3,41,000 एचपिएल, चौथोमा रहेको छ शिवम 2,97,000, राँदी रहेको छ पाँचौँमा 2,27,000 किता कारोबार भएको। त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्छौँ भने एसएचइएल रहेको छ पहिलोमा 1509 पटक, दोस्रोमा एचआरएल 1240 पटक कारोबार, शिवम 1140 पटक कारोबार, एचपिएल 1108 पटक कारोबार, एचडिएल 981 पटक कारोबार रहेको देख्न सक्छौँ। र टोटल ट्रेड ट्रान्जेक्सन भनेको चाहिँ हाम्रो आज 46,875 रहेको छ भने कारोबार स्क्रिप्ट भनेको हाम्रो 322वटा स्क्रिप्ट चाहिँ ट्रेड भएको छ आज। र त्यसै गरी सब इन्डेक्समा हेर्छौँ भने ब्याङ्किङ 9 अङ्कले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 81 अङ्कले घटेको छ, फाइनेन्स हेर्नुहुन्छ 52 अङ्कले लगभग 2% माथि, र होटेल हेर्नुहुन्छ भने 59 अङ्कले घटेको छ, हाइड्रो हेर्नुहुन्छ भने 41 अङ्कले घटेको छ, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 0.92 अङ्कले घटेको छ, लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 191 अङ्कले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने 66.81 अङ्कले घटेको छ, माइक्रो हेर्नुहुन्छ भने 37.47 अङ्कले घटेको छ र म्युचुअल फन्ड हेर्नुहुन्छ भने 0.06 अङ्कले घटेको छ, नन लाइफ हेर्नुहुन्छ भने 133.80 अङ्कले घटेको छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने 43.66 अङ्कले घटेको छ, ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने -4.28 अङ्कले घटेको छ। र समग्रमा आज सबैभन्दा धेरै घट्ने भनेको फाइनेन्स रहेको छ, 1% माथि घट्नेमा रहेको छ डेभलपमेन्ट ब्याङ्क लगभग 1.5%, दोस्रोमा फाइनेन्स रहेको छ 2% माथि छ र हाइड्रो रहेको छ तेस्रोमा 1.21%को र त्यसै गरी लाइफ इन्सुरेन्स रहेको छ 1.44%ले घटेको छ यो सब इन्डेक्स। र नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ 1.21%ले घटेको छ र अदर हेर्नुहुन्छ भने 1.81 अङ्कले घटेको छ। सप्लाई आउनुमा अदर सेक्टरको पनि हात रहेको हुनसक्छ। र त्यसै गरी हेर्नुहुन्छ भने एनआरआइसी 2%ले घटेको छ र एचआरएल हेर्नुहुन्छ भने एचआरएल पनि 2%, 2.5%भन्दा बढीले घटेको छ। एनटिसी हेर्नुहुन्छ भने यो एउटा एमकेसिएल भने 10% रहेछ, त्यही कारणले नै हुनसक्छ। र ब्याङ्किङ इन्डेक्स चाहिँ खासै घटेको छैन र हाइड्रो चाहिँ घटेको देखियो 1%भन्दा माथि। र त्यसै गरी टेक्निकल एनालाइसिसतर्फ हामी लाग्छ भने हामी देख्न सक्छौँ यहाँनिर इन्भर्टेड ह्यामर जस्तो जुन प्याटर्न बनाएको छ, यो इन्भर्टेड ह्यामर त हुँदैन, सुटिङ स्टार अब भएको छ यहाँ। र यहाँ मेरो इभिनिङ स्टार भयो भने यहाँनिर सुटिङ स्टार, र यो हिसाबले हेर्नुहुन्छ भने मासतिर चाहिँ यो सप्लाई चाहिँ दिएको देखिन्छ भने यो बुलहरूले केही पेले तापनि बियरहरू चाहिँ हाबी भएको क्यान्डल हो भने यो क्यान्डललाई लगभग कन्फर्म जस्तो पनि गरेको छ र केही करेक्सन रहन सक्ला भनेर बुझिन्छ। र भोलिको क्यान्डलले भ्यालिड गरेन भने चाहिँ फेरि माथि नै जान सक्छ, किनभने हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो बनिसके पछाडि यहाँ करेक्सन आयो, तलै आयो र यो क्यान्डललाई रिजेक्ट गर्नलाई यहाँनिर देख्न सक्नुहुन्छ रिजेक्ट गरे पनि माथि फेरि यहाँ बन्यो, फेरि माथि गए पनि तल आयो भने एउटा करेक्सनको सिम्बल हो। यसै गरी अब माथि जाने हो भने हाम्रो चाहिँ यहाँनिर एउटा ठुलै क्यान्डल बन्नुपर्ने हुनसक्छ भोलिको दिनमा, होइन भने चाहिँ एक दुई दिन केही साइडवेज रहन सक्ला अथवा करेक्सनै रहन सक्ला सामान्य भन्ने बुझ्न सक्छ। अहिलेको माइनर सपोर्ट भनेको 2586मा र देख्न सक्छौँ र मेजर सपोर्ट भनेको अस्तिको लेभल छ 2468 र त्योभन्दा माथिको सपोर्ट भनेको 2544तिर हुन्छ, जुन भनेको मैले यता बनाएको थिएँ, यो क्यान्डलको लोलाई सपोर्ट बनाएर गरेको थिएँ र त्यो क्यान्डल हामी हेर्छौँ भने पुस 16 लगभग एक वर्ष अगाडिको हो र त्यही लेभलमा पनि केही रियाक्ट गरेको जस्तो देखिएकाले त्यही पनि एउटा अर्को सामान्य सपोर्टको रूपमा लिन सक्छौँ। र अहिलेलाई हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्ड सपोर्टको रूपमा रहेको छ। मिडिल ब्यान्ड भनेको 2578, जुन हामीले 2580को एरियातिर सपोर्ट मानेका थियौँ त्यो लेभल मिडिल ब्यान्डको सपोर्ट रहन सक्छ भने रेसिस्टेन्सको रूपमा गयो भने 2695 अप्पर ब्यान्ड रहेको छ, लोवर ब्यान्ड भनेको हाम्रो 2560को लेभलमा रहेको देख्न सकिन्छ। र त्यसै गरी 5 डेज मुभिङ एभरेजलाई ब्रेक गरेर तल आएको छ। 20 डेज मुभिङ गोल्डन क्रसओभर भए तापनि 5 डे मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेर तल आएको छ भने भोलिको दिनमा माथि नै रह्यो भने पोजिटिभ रहला, होइन भने रेसिस्टेन्सको रूपमा रहन सक्छ। 50 डेज हेर्नुहुन्छ भने 50 डेज 2796 रहेको छ र 200 डेज हेर्नुहुन्छ भने नेप्सेको 2695 रहेको देख्न सकिन्छ। र पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट सपोर्ट पनि यही 80कै एरियातिर 80-81को एरियातिर छ भने पिभोट पोइन्टको पनि सपोर्ट रहने देखिन्छ भोलिको दिनमा। यसलाई पनि ब्रेक गरेर गएमा पिभोट पोइन्टबाट अर्को सपोर्ट हेर्छ भने हामीले 2480को एरिया देखिन्छ, अर्को सपोर्ट 2486को एरियातिर रहेको छ। र त्यसै गरी भोलिको दिनमा माथि पिभोट पोइन्टबाट माथि जान्छ भने 2690तिर अर्को रेसिस्टेन्स देखिन्छ पिभोट पोइन्टबाट हेर्छ भने। र जुन यो करेक्सन क्यान्डल देखिएको थियो त्यो क्यान्डललाई चाहिँ लगभग भ्यालिड जस्तो गरेको छ आज क्यान्डलले, आगामी दिनमा अझै हेर्नुपर्ने हुन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज चाहिँ हिजो 51 थियो भने आज 47मा आएको छ, 4 अङ्कले आरएसआई घटेको छ। र त्यसै गरी अहिले भोल्युम हेर्नुहुन्छ भने प्राइस पनि घट्ने भोल्युम पनि घट्ने भनेको यो चाहिँ पोजिटिभ कुरा त हो। करेक्सन आयो बेलामा भोल्युम भन्दा मतलब यो टर्नओभर रहेको छ, टर्नओभर घट्नु भनेको ठिकै हो, सप्लाई धेरै छैन भन्ने बुझिन्छ। तर पनि यसले चाहिँ अब करेक्सन रहिरह्यो भनेर बुझ्न, करेक्सन आए पनि कसैले बेच्न खोजिरहेका छैन भनेर एक हिसाबले बुझ्न सकिन्छ भने ठुलो अङ्कले प्राइस यो टर्नओभर पनि घट्नु र ठुलो अङ्कले पनि घट्नु भनेको चाहिँ ठुलो स्क्रिप्टहरूमा केही सेलिङ आएको हो कि भनेर बुझ्न चाहिँ सकिन्छ। र म्याकडी हेर्नुहुन्छ भने म्याकडीमा बुलिस क्रसओभर भ्याल्यु नै छ भने हिस्टोग्रामको लाइन चाहिँ केही डार्क थियो भने केही आज चाहिँ अलि फुस्रो जस्तो भएको छ र यो हिसाबले बायर त्यति हाबी देखिँदैन र त्यही कारणले यो भएको छ भने लाइन पनि केही छोटा भएका देख्न सक्छौँ। र हामी हेर्छौँ भने हिस्टोग्रामको लाइन 16मा रहेको छ र म्याकडीको ब्लू लाइन हेर्छौँ भने -27मा रहेको छ भने रेड लाइन हेर्छौँ भने -44मा रहेको देख्न सक्छौँ। र अहिलेसम्म म्याकडी बुलिस क्रसओभर नै रहेको देख्न सकिन्छ भने जब यो साँग्रिँदै जान्छ त्यसरी मार्केट तल आइसकेको हुन्छ र यसले बियरिस क्रसओभर दिन्छ। त्यो हिसाबमा हामीले यसलाई एउटा ल्यागिङ इन्डिकेटर, मतलब ढिलो चाहिँ यसले सिग्नल दिने इन्डिकेटर भनेर बुझ्न सक्छौँ। र म्याकडी हेर्नुहुन्छ भने म्याकडीमा सामान्य मात्र ब्यान्ड भएको छ, त्यस्तो खासै ऊ चाहिँ छैन र अहिलेसम्म पोजिटिभ नै रहेको छ भनेर बुझ्न सकिन्छ। भोलिको दिन महत्त्वपूर्ण रहन सक्ला सामान्य रूपमा हेर्छौँ भने। र आजको लागि यति नै। के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला भने हाम्रो यस भिडियोलाई राम्रो लागेमा सेयर पनि गर्नुहोला र के कस्तो रह्यो हजुरहरूको सल्लाह सुझाव र कमी कमजोरी सहित म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.